8 बज्यो, झरी परेर अलि हिलाम्मे छ बाटो। ठिक छ, कुल छ, लेकाली परिवेश। शैलुङ जाने वा कोहरू चाहिँ बाटोहरू चाहिँ भर्खर बन्दै रहेछ, जुन चाहिँ लाइक चाइनाको ग्रेट वाल टाइप्सको रहेछ मोडलको। यो खुलेको पारीको भेगहरू र हाम्रो बाटो अगाडि बढिरहेछ। एकदम भर्खर बनाएको रहेछ, कहाँसम्म छ हेरौँ। अर्जुन सर, म अनि एउटा करिश्मा, तिनजना आएको छौँ। करिश्मा आइज, करिश्मा लभ you. करिश्माले हेर्दै। What a scene! Wow! Natural beauty! Height of the Sailung!
A zero देखियो नि त।
फाइनली हामी शैलुङ आइपुग्यौँ बिहान 9 बजी। अनि मौसम एकदम धेरै राम्रो खुलेको छ। अनि यता भेडाहरू छ, यता छ, यता भेडाहरू चरिरहेछ। अनि यो शैलुङ चाहिँ मैले बच्चैबाट सुनेको होइन, यस्तो खालको ठाउँ होला जस्तो नाम सुन्दा होइन, एउटा लेकको वाको भन्ने सुन्दा नै मलाई एउटा छुट्टै खालको मनमा उत्सुकता आउँथ्यो, कस्तो होला के होला, जान पाएँ भन्ने जहिले पनि सोच्थेँ। अनि सायद म पुग्छु भनेर नै सोच्थेँ होला, त्यही भएर पुगेँ। अनएक्सपेक्टेड आइपुग्यो विदाउट प्लानिङ। प्लानिङ धेरैचोटि गरियो, नगरेको होइन शैलुङ आउनको लागि। त्यो ट्रान्सपोर्टेसन नहुने, बाटोहरू एकदम खराब हुने, अनि सिजनहरू कहिले नमिल्ने होइन। यो सिजन चाहिँ हरियालीको सिजन, अनि यहाँ हिउँ पर्ने स्नोमा पनि एकदम राम्रो हुन्छ, स्नोमा चिसो हुन्छ। अनि चिसो मौसममा भन्दा चाहिँ अहिले नै ठिक, बर्खामा चिप्लो भयो भने अनि तातो हरियाली भनेर चाहिँ हामी चाहिँ हाम्रो रोजाइमा चाहिँ बर्खायाम पऱ्यो, त्यो पनि साउन 2 गते आज साउनमा आएको। बाटो त गाह्रो नै थियो, तर गाह्रो कुराहरू छिचोलेपछि नै त्यो सुन्दर ठाउँमा आइपुगिँदो रहेछ। खुसी लाग्यो, आज फाइनली आइपुगिएको छ। एकदमै अनएक्सपेक्टेड, राम्रो त थियो, थाहा नै थियो नेपाल यतिकै पनि सुन्दर छ, तर पनि अब आफै उभिएर यहाँको हावा, यहाँको चराचुरुङ्गी बोलिरहेछ, कराइरहेछ, भेडाहरू चरिरहेछ, चौरेहरू माथि, यो सबै यही खालको यही परिवेशमा उभिएर हेर्दा चाहिँ साँच्चै खुसी लाग्दो रहेछ। फुलहरू फुलिरहेछ यहाँ, मैले बोकिरहेको छु फुलहरू फुलिरहेछ, लेकाली फुलहरू। त्यही हो, एकदम राम्रो के, एक्सप्लेन गर्नै सक्दिनँ म, त्यति राम्रो डाँडाहरू छ, हरियाली छ, खुसी लाग्यो आइपुग्यो। केही शब्द नै छैन, अनएक्सपेक्टेड, एकदम माइन्ड ब्लोइङ ब्युटिफुल नेचर साँच्चै।
यहाँ भेडाहरू चरिरहेको रहेछ शैलुङको फाँटहरूमा। शैलुङ दोलखा जिल्लामा पर्ने रहेछ। कुन्ती मोक्तानले साह्रै मन पराउनु भएको जग्गा हो यो शैलुङ। माथि माथि सैलुङ्गेमा चौरी चराउनेलाई भन्ने गीत एकदम सुनेर हुर्किएको हामी। तर यहाँ भेडाहरू चरिरहेको छ, चौरीहरू पनि एकदम दुइटा छ, तर अलिक सिजन भएको छैन होला, चौरीहरू धेरै आउने त्यो भएर पनि हुनसक्छ। भेडाहरू एकदम बाख्राहरू पनि रहेछ, चरिरहेछ। ल है माया, हामी त भेडा चराउनु लेकतिर छौँ है, लेकतिर भेडा बाख्रा चराउँदै लेकतिर। तिमीलाई यहाँ छ फुल। ल हामी शैलुङ फाइनली आइपुग्यौँ। Thank you so much nature, thank you so much my friend, thank you so much my memory, my feelings, my इच्छा आकाङ्क्षा सबै कुराहरू मैले सबैलाई सम्झिरहेको छु, सम्झिनु पर्ने सम्झिरहेको छु। मेरो बुढीलाई ल्याउनु पाइनँ, दुःख छ, अस्ति ल्याउनु खोजेको थिएँ पाइनँ, तर पनि अब हामी दुईजना भयो भने आइपुग्यौँ। बाटो एकदम डेन्जरस छ, एकदम बुझेर आउनु होला। सिजन हरियालीको छ, भदौतिर आउनुभयो भने फुलहरू काफी फुलिरहेको हुनेछ होइन। अनि thank you so much. अब हामी चाहिँ आइपुग्यौँ, अब अप्सन नै छैन केही भन्नको लागि, रोज्नको लागि। अब त त्यसले केही भेटेन मसँग। एकछिन God bless you.
खै त अघि कुकुर खै।
गयो यहाँ गोठ, भेडी गोठहरू आइपुग्यो फाइनली।
कुकुर
यस्तो राम्रो छ।
कुकुर चढाएर हिँड्यो हुन्छ।
किन्नुपर्छ कि ऊ समितिहरूले पैसा तिर्नुपर्छ?
होइन,
ए व्यक्तिगत यो सार्वजनिक होइन र?
केही नि गर्नुपर्ने
सब सार्वजनिक।
होइन, सार्वजनिक हो। अनि यसो चलाउनु चाहिँ पायो भेडाहरू? ए तपाईँको
फुल अब चौडै हुन्छ माथि, अहिले 150 100 150 200 आउँछ।
अब चाहिँ सिजन सुरु भएको हो भेडाको
मान्छे।
चौडी चौडी।
चौरीहरू। ए चौरी अहिले
चौरी चाहियो अब।
ए ऊ त्यहाँ निस्किन लाग्यो अब, ऊ माथि सुरु भइसक्यो।
छ कि छैन? तर ऊहरूले याकले त हान्छ नि कुनै कुनै, ए कुनै कुनै त हान्छ नि है।
याक छ हाल्दैन एउटा
अति खेद्छ अरे नि। हामी मयुङ जाँदाखेरिमा ए बुन्दुम ट्रेलमा कत्रो ठुलो याक थियो।
पानी चाहिँ कहाँ ल्याउनुहुन्छ त खानलाई?
अनि यहाँ पर छ।
ऊ यहीँ मुलै छ।
पर।
पानी लेकमा हुँदैन यार, लेकमा सब चिज हुन्छ, मान्छे मात्रै नहुने।
खानाहरू यहीँ।
ए भाइ तिम्रो यो चौरी कहाँ छ? अँ ऊ त्यो माथिको कसको हो? ल आऊ हामी फोटो खिच्नुपर्छ। तिम्रो नाम के हो? तिम्रो नाम के हो? बिबु? दिवस? दिवस के भन्छ? आऊ ल माथि, ल आऊ। भिड कहाँ हो यो, कता हो यो? आम्मा, यो चाहिँ एकदम ठुलो अग्लो भिर रहेछ।
एकदम डरलाग्दो टुप्पामा छ। यहाँ माथितिर भ्यू टावर छ। यस्तो छ कि यहाँ त रिङ्गटै छुट्यो भने कस्तो अग्लो रहेछ यार। बाल अघिकै कुकुर हो हामीले ल्याएको, करिश्मा हो, करिश्मा हो। के छ तिम्रो नाम के हो?
ठिक छ। मेरो नाम दिवस।
दिवस।
तपाईँको नाम?
दिवस। मेरो नाम के हो थाहा छ?
तपाईँको नाम?
मेरो नाम के हो थाहा छ?
खै थाहा छैन।
प्रयास।
प्रयास।
प्रयास प्रयास गर्दै नगरेको होइन। के छ तिम्रो गोठ कहाँनिर छ?
मेरो गोठ सन्देश।
ऊ त्यो अर्को तिम्रो साथीको नाम चाहिँ के हो? ए सन्देश, लड्छौ आऊ लड्छौ, त्यस्तो भिरमा कहाँ कुदेको? तिम्रो नाम चाहिँ दिवस। दिवस के?
दिवस मगर।
मगर। कुन मगर हो? कुन मगर हो तिम्रो?
कपाङ्गी।
खपाङ्गी। तिम्रो भाषा आउँछ?
आन्न।
भन्न। कहाँ हो नि घर चाहिँ कहाँ हो?
घर ठ्याङ्दे।
दोलखा ठ्याङ्दे? दोलखा हो। अनि कुन ठाउँ, कुन जिल्ला?
मलाई त थाहा छैन न।
ओ my God, तिमी कतिमा पढ्छौ?
म 3मा।
3मा। भरे मम्मीलाई सोध्नु ल, दिदी दाईहरूलाई कुन जिल्ला हो हामी बसेको घरमा भनेर ल। यो चौरीहरू हान्दैन? हान्दैन चौरीहरूले हो। अनि स्कुल छैन अहिले?
स्कुल बिदा छ।
बिदा छ। कति राम्रो है। हिजो खुला थियो थिएन?
थिएन।
आज खुल्यो है। देख्यौ प्रयास दाइ आएर। उसको नाम के अरे? दिनेश। दिनेश होइन,
सन्देश।
सन्देश। के छ, ठिक छ? ल याकै फोटो खिच्नु देऊ मलाई तिमीहरूको याक। ऊ त्यो के हो? माने हो? गुम्बा हो? के हो यो? के भन्छ यसलाई?
के भन्नु बिर्सियो कि अघि हामी चढेर थियो।
चढ्यौ? ऊ त्यो भ्यू टावर हो। ऊ त्यो कसको गोठ हो? कसको गोठ हो?
खै कसको छ?
तिमीहरूको गाई यही हो? ए दिनभरि चराउँछ हो। के छ सन्देश? तिमी त ऊ त्यो डिलमा पनि गएर आयो त है, डर आएन त? तिमीलाई डर लाग्दैन? तिमी हिरो हो, तिमी सुपरम्यान हो, तिमी सुपरम्यान रहेछ यार है। दोस्त के छ दोस्त भन्देऊ न यो सेतोलाई, भनिदेऊ। हामी परेको म बेर्छु। के छ दोस्त?
बाबुहरू पढ्दैन?
ठिक छ। अनि म त भन्छु त।
पढ्दैन?
के रे तिम्रो नाम? निशान। हौ नाम।
कति पढ्ने तिमी?
3मा।
ऊ याक त्यहाँ रहेछ चरिरहेको, एउटा मात्र सैलुङभरिको एउटा मात्रै याक रहेछ, सानो रहेछ तर मयुङमा त डेन्जर छ ठुलो। अरू याक आउँदैन कहिले?
यही एउटा मात्रै।
यही मात्रै एउटा हो। हो दुर्लभ रहेछ है। ओ यो मानेहरू भन्छ होला यसलाई, सबैभन्दा पुरानो रहेछ यार, धेरै पहिला पुरानो माने रहेछ।
पहिलाको पुरानो
भ्युटार रहेछ। यो मानेको छेउमा भ्युटार बनाएर अलिक ग्रुप बनाइदिएछन् क्या।
यिनीहरूले फेरि अर्को नयाँ बनायो नि
भ्युटार त खुल्लै रहेछ है, तर ऊ तल तल गोठहरू रहेछ, यहाँबाट चढ्ने रहेछ।
खुल्ला हुन्छ।
सैलुङ भ्यू टावर। आमै नि मान्छेको नपाएर। ए ल भ्यू टावर जाउँ, चढौँ। यस फाइनली हामी भ्यू टावरमा टपमा आइसक्यौँ। यस्तो खालको भ्यू देखिँदो रहेछ। आज मात्रै खुलेको रे होइन, हिजो खुलेको थिएन रे। यो चाहिँ हाम्रो एकदम धेरै के भन्नु, हाम्रो चाहना इच्छाको एकदम गहिराइ भन्नुपर्छ क्या, जुन चाहिँ आज मात्रै खुल्यो, जुन चाहिँ हामी आजभन्दा फेरि भोलि बस्न नपाउने थियौँ। र यति राम्रो देखिएको छ। यहाँबाट त हिमालहरू पनि देखिन्छ, स्नोहरू पर्छ पछि एकदम धेरै। अनि सानो सानो पोखरीहरू रहेछ, कहीँ कहीँ यहाँ चौरीहरू चरिरहेछ, उ त्यहाँ चौरीहरू चरिरहेछ, टाढा टाढा गाउँहरू रहेछ। अनि ऊ परहरू बादलहरू यस्तो राम्रो देखिरहेछ। अलिअलि कुहिरोहरू लाग्न थाल्यो। यहाँनिर के को मूर्तिहरू रहेछ। अनि ऊ चाहिँ सन्देश, अनि ऊ चाहिँ दिपेश दिवस, अनि ऊ चाहिँ निशान, ऊ चाहिँ अर्जुन, म प्रयास। अनि
मेरो जस्तै छ दुईजना।
के भनेको?
हिरो जस्तै? अनि म हिरो पनि थाहा छैन।
फिल्म खेला, फिल्ममा हिरो त्यो
फिल्म त खेल्नु बाँकी छ। ल जाए।
अर्जुन र प्रियास भन्ने
प्राकृतिक रूपमै छोडिदिनु पर्छ क्या।
ल हामी भ्यू टावरबाट अब धेरै बस्यौँ, मेडिटेसनहरू पनि गऱ्यौँ, हेऱ्यौँ, बादलहरू आयो ढाक्यो, कुहिरोले आयो ढाक्यो, फेरि खुल्यो, घाम आयो, फेरि यस्तै चलिरहेको हुँदो रहेछ। लेकको मौसम भनेको नै आउँछ खुल्छ, हुस्सु लाग्छ, त्यही रमाइलो। अनि अहिले हाम्रो जुन एप्सहरूमा हेर्दा चाहिँ होइन, फ्याक्ट त होइन होला, त्यही पनि 3052 मिटर उचाइ चाहिँ देखाएको छ होइन। अब आधिकारिक रूपमा चाहिँ कति छ थाहा भएन, जे होस् हामीले एप्सहरूबाट, जे होस् हाइट नाप्ने एप्सहरूमा हेर्दा चेक गर्दा चाहिँ 3000 एबभ चाहिँ देखाएको छ मिटर चाहिँ मा चाहिँ यो शैलुङको भ्यू टावर रहेछ। जे भए पनि 3000 क्रस नै होला, किनकि एपहरू पनि त्यति हावा हुँदैन, करेक्ट नभए पनि। अनि यहाँ कुहिरो यतापट्टि यस्तो बादल लागिरहेछ। शैलुङ समग्रमा रिभ्यू दिनुपर्दा चाहिँ यात्राको लागि एकदम धेरै नजिक, किनकि यति हेर्नको लागि, यति उचाइमा जानको लागि काठमाडौँबाट लगभग लगभग धेरै नजिक हो क्या यो। र यदि बाटो राम्रो बनेको खण्डमा यो शैलुङ त्यति टाढा चाहिँ होइन, किनकि बाटो खुलिसकेको छ। त्यही बिचमा थोरै मुडेदेखि यता चाहिँ कालापानीसम्म चाहिँ थोरै अहिले बर्खा सिजनमा हिलो भएको हुनाले मात्रै हो, हिउँदोमा त यो 3-4 घन्टामा मान्छे आएर मजाले यहाँ घुमेर फर्किन पनि सक्छ, किनभने नजिकै हो, त्यस्तो धेरै टाइम लाग्दैन। अनि यता बादल पुरा लागिरहेछ। अनि काठमाडौँबाटको नजिक एउटा राम्रो एउटा प्रचलित गन्तव्यको स्थानमा रहेको चाहिँ यो शैलुङ चाहिँ आउन चाहिँ म सबैलाई अनुरोध गरेँ, किनभने राम्रो छ। यति नजिक आएर यति राम्रो ठाउँ देखेर फर्किन पाइन्छ भने जो कोही पनि आउनुपर्छ। तर एउटा लोकेसन बुझेर, बाटोहरू बुझेर, सिजन बुझेर आउनुपर्छ, किनकि पछि हिउँ पर्ने सिजनमा पनि सबैभन्दा धेरै मान्छेको रोजाइ हो। तर हरियाली मनपर्ने भएकोले हामी चाहिँ यो साउनमा आयौँ आज 2 गते। र अहिले भेडाहरू पनि हेर्न पाइन्छ भन्यौँ, साँच्ची नै हेर्न पनि पायौँ, चौरियाहरू हेर्न पायौँ, याकहरू त्यहाँ छ, चरिरहेछ त्यहाँ याक, जुन चाहिँ एउटा मात्रै रहेछ शैलुङमा। अनि त्यही हो, चिसो छ, हावा एकदम फ्रेस छ, यत्तिको हावा, यत्तिको स्वच्छ हावा चाहिँ स्वच्छ वातावरणमा चाहिँ मान्छेले चाहिँ अलिकति सर्भाइभ गर्नु पायो भने अलिकति धेरै बाँचिन्छ कि जस्तो लाग्छ। यो त यस्तो राम्रो खुलिरहेछ। अनि यो जङ्गलहरू सबै धुपी गुराँसहरूको चिमालहरूको हुनसक्छ हो। अनि यस्तो राम्रो राम्रो थुम्काहरू, यहाँ चाहिँ सय थुम्का भनेर पनि चिनिँदो रहेछ यसलाई। सय थुम्का नै छ सायद, यहाँ आँखाले हेर्दा धेरै छ। अनि यहाँ हाम्रो अर्जुन सर प्रकृतिलाई हेरेर एकदम मस्त झुमिरहनु भएको छ। ल भन्नुहोस् समग्रमा दुई तिन शब्दमा मयुङ के हो तपाईँको लागि? ए सरी, शैलुङ
सैलुङ, यो शैलुङ अलौकिक छ हौ, त्यो बयान गर्नै सकिन्न, एकदम अलौकिक
कस्तो लागिरहेछ यो हिजोको बाटो सम्झेर र आज यहाँ बसेको, हिजोको बाटोको स्ट्रगल र आजको यहाँको भ्यू
थियो एकदम क्या, त्यो भन्नै सकिन्न क्या। होइन, यत्तिको हेर्नलाई त्यत्तिको सङ्घर्ष गर्नु त्यो
उचित हो?
उचित होइन। मलाई त थोरै लाग्यो, अझ थोरै।
थोरै लाग्यो होइन? यति हेर्नलाई अझ धेरै सङ्घर्ष गर्नु जरुरी छ। ल साथीहरू, अब हामी फर्किन्छौँ एकछिनपछि, बिस्तारो फर्किन्छौँ हामी, इन्जोय गर्दै यो थुम्काहरूमा बिस्तारै रमाउँदै झर्छौँ। र हाम्रो खाना बनिरहेको हुन्छ तल, एउटा मात्रै होटल छ कालापानी, र त्यहाँ हामी खानाहरू खाएर, एकदम सस्तो छ होटल पनि, त्यस्तो महँगो छैन। एकजनाको एउटा रुमको त्यही हो 1000 रुपियाँ होइन, डबल बेड सबै छ, एकदम राम्रो फेसिलिटिजहरू छ, त्यस्तो महँगो होइन। र यो जानकारी सँगसँगै अब भ्लग पनि सकभर यहीँ इन्ड हुन्छ होला। अनि हामी काठमाडौँ आज फर्किन्छौँ, 1-2 बजी हिँड्यो भने पनि राति 5-6 बजी पुग्छौँ होला। जे होस्, शैलुङ बच्चादेखि आउने एउटा चाहना थियो जुन पुरा भयो, खुसी लाग्यो। यो हरियाली देखेर एउटा फ्रेस भयो, फ्रेस फ्रेस एकदम फ्रेस रिफ्रेसमेन्ट भयो। Thank you so much सबैजनालाई, तपाईँहरू पनि आउन सक्नुहुन्छ। साँच्चै मिठो आनन्द, साँच्चै अविस्मरणीय यात्रा, साँच्चै धेरै हलुका मन, हलुका हृदय। आऊ तिमी पनि पछाएको पछाएको छौ होइन? म जहाँ गएँ त्यहाँ चाहिँ काहीँ न काहीँ एउटा कुकुर चाहिँ भेटिरहेको हुन्छ क्या, खुसी लाग्छ। अनि म कुकुर लभर भएर पनि होला जहीँ न जहीँ भेटी चाहिँ रहेको हुन्छु एउटा न एउटा। यो चाहिँ हामीलाई पछ्याउँदै तलबाट नै आएको हो, यहाँको होइन, यहाँ पनि हुँदो रहेछ गोठको, तलबाट होटलबाट नै हामीलाई फलो गरेर आएको। र हामी फर्किँदैछौँ बिस्तारो, साँच्चै आनन्द लागिरहेछ। मैले धेरै समय अगाडिदेखिको आउने प्लान थियो, आयौँ, चाहना राख्यो भने पुगिन्छ। देश त घुम्नु नै छ अझै धेरै ठाउँ, यसपालि त तर अति नै घुमियो हौ, अब ब्रेक लिनुपर्छ होला भनेर सोचिरहेको छु। धेरै घुम्या घुम्या गऱ्यो भने नि फेरि त्यो एउटा अब जस्तो शैलुङको, अब म शैलुङ सम्झेर केही समय व्यतीत गर्न चाहन्छु नि त, केही समय चाहिँ त्यसले त्यो ठाउँलाई सम्झेर अर्को ठाउँ गयो भने ओभरल्याप हुन्छ नि त। अनि अस्ति जस्तो म मुन्धुम ट्रेल गएँ, सिलिचो चढेँ, त्यसको अझै सपनामा देखिन्छ क्या, त्यसको मजा, त्यसको अझै मेटिएको छैन। यो हो शैलुङ, यो हो शान्ति, यो हो आनन्द, यो हो जिन्दगी। आउनुहोस्, बाँच्नुहोस्।
अब बच्चा जन्माउँदै थियो अरे गाईले, अनि बाघले झम्टिँदाखेरि गाईले एउटा शर्त राख्यो अरे चाहिँ, अब मेरो भुत्ला गनिसक अनि त्यसपछि मात्र मलाई खाऊ भनेर बाघलाई गाईले। अब बाघले भुत्ला गन्दै गर्दै गर्दा त्यो बिच बिचमा हल्लिने गर्दाखेरि बाघले बिर्सिया बिर्सिया गर्दो अरे।
ए अँ
त्यो बिर्सिया बिर्सै टाइममा चाहिँ उसले बच्चा जन्माउनु पायो अरे क्या।
अँ
यसको किंवदन्ती चाहिँ त्यही हो।
यो हो। ए अनि किन गङ्गटो ढुङ्गा राखेको त नाम चाहिँ?
नाम चाहिँ किन गङ्गट ढुङ्गा राखे अब त्यो थाहा छैन।
जे होस् त्यो भएर यो ढुङ्गा यस्तो भएको। ए रहेछ। ल हामीले सुन्यौँ। अब यसको थुप्रै किंवदन्तीहरू होला, तपाईँहरूले हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। यो पनि एउटा इन्ट्रेस्टिङ लाग्यो। उचाइहरू जिन्दगीको बढिरहोस्, बढिरहोस्, बढिरहोस्।
सक्दैनौ यहाँ आउन। आमा यस्तो राम्रो छ कि, यस्तो राम्रो छ। वाउ, थुम्काहरू, भिरहरू। हजुर दामी छ। ल म आएँ त। यहाँबाट एउटा खिच्नु फोटो अनि म गइहाल्छु।
कहाँबाट?
है झन्डै चप्पल खस्यो है। लु जाँड चाहिँ दिइहाल्नुहोस् त। कुन रहेछ अब जाँड लाग्यो शैलुङमा तलबाट आउनु भएको रहेछ। खोइ बुढा जाँड चाहिँ देऊ त।
चाख्दिउँ म, चाख्दिउँ।
नचाह तिमी अहिले चेकिङमा पर्छौ।
सोलोमा गएर जाँडे बनेर आयो भन्ला तपाईँहरूलाई।
अझै खाने। ल लभली भान्जा, अब बाई बाई मामा पनि भन्दैन अब चाहिँ।
होटेल मालिक
ल गएको ल,
ल गयो।
बाई बाई। ल आमा गयौँ है हामी त। ल है हामी झऱ्यौँ है। ल हामी हिँड्यौँ। कति बज्यो?
सामानहरू केही छुट्दैन नि है।
कति बज्यो?
है एक बज्ला होला, एक बज्यो होला।
एक बज्न लाग्यो होला। हामी झऱ्यौँ, काठमाडौँ कति बेला पुग्छौँ। उकालो आएको बाटोको बिजोग हिजो हेरिहाल्नु भयो साथीहरू होइन। आज म खिच्दिनँ किनकि अब हामी बाटोमा रमाइलो गर्दै जाने हो।